ला।
बिटिआई यस्तो भ्लग चाहिँ हुँदैन।
ऊ।
भ्लग भएन।
यार गाइज, हामी सुनसार कस्तो ठाउँमा आइसक्यो यार गाइज। यस्तो ठाउँमा म फसिरहेको छु यार गाइज। देख्न सक्नुहुन्छ है, यस्तो ठाउँमा म पुरा यहाँ माछा मार्नुपर्ने। अब माछा मार्ने ठाउँ हामी खोज्दैछौँ, भेटेको छौँ न होइन। ओइ सर्पले हान्छ यार, ओइ सर्पले हान्छ, सर्पले सर्पले सर्पले। हेलो नमस्ते साथीहरू, तपाईँलाई फेरि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा है। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम फिट एन्ड फाइन छु। अनि आजको हाम्रो भ्लग भनेको चाहिँ हामी जस्ट चार पाँचजना भएर केटाहरू भएर माछा मार्नु गइरहेछौँ होइन गाइज, त्यही हो। अनि अब के कस्तो छ तपाईँहरूकोतिर मौसम हलिचली है? हाम्रोतिर चाहिँ हल्का घामसाम लागिरहेछ, यसो घामसाम देखाइदिएँ पवन भाइ, टक्क घामसाम लागिदिरहेछ। अनि हामी खोलामातिर जानुपर्ने, खोला चाहिँ यहीँ तल छ है, यहीँ तल हो, चट्ट यहाँ तल छ खोला। अनि अहिले चाहिँ हामी यहाँ कबिन भाइहरूको घरमा आएको छौँ, टक्क सबैजना है। टक्क पारामा यस्तो छ मौसम चाहिँ। अब टक्क पारामा जानुपर्ने हुन्छ, खोला भने चाहिँ यहाँ तल छ। खोलामा नगएको पनि धेरै भएको छ, कति भयो समथिङ लगभग 9 महिना जति भइसक्यो होला म खोला नझरेको पनि। अनि अब आज चाहिँ चल्दिउँ भनेर होइन, टक्क केटाहरूसँग यसो सल्लाह गरेर माछा मारिदिउँ न त भनेर टक्क चल्दै होइन। यहाँ पर चाहिँ 2 नम्बर भन्ने जग्गा हो, बवाल छ, यहाँ पनि हरियाली भइदिरहेको छ अहिले टक्क पारा। देख्न सक्नुहुन्छ हाम्रो माछा मार्ने साधनहरू है गाइस। हामीले यो माछा मार्नको लागि यो साधन लगेर युज गर्नु आँटेको, तर के कस्तो हुने होइन गाइस, टक्क यस्तो छ है।
अलिक अलिक तल तल देखाउनु।
अब गाउँघरमा भनेको यस्तै हो, हल्का बल्छी पनि पाउन त पाउँछ, तर हामीले बल्छी ल्याएको छैनौँ। अब यसले के कस्तो पर्ने, अब यसलाई डन्ठी टक्क एउटा काटेर खुकुरी सुकुरी बोक कबिन भाइ, अनि माछ टक्क पाडामा चाहिँ जानुपर्ने हुन्छ साधनहरू लगेर। अनि एउटा बाल्टी बोक ल, एउटा बाल्टी साल्टी बोक अनि चलिदिनुपर्छ टक्क यो अब लगेर माछा माछा। अनि यहाँनिर मेरो झोला सोला छ, यहाँ मैले खाजा साजा बोकेको छु होइन गाइस। यहाँ खाजा छ, अनि यहाँ पावर ब्याङ्कहरू बोकिरहेको छु। फोनमा चार्ज सक्यो भने चाहिँ यस्तो टक्क लाउनुपर्छ, त्यो भएर यसो बोकिरहेको छु। हाम्रो पवन भाइले बोक्दैन त। सो गाइस, म तपाईँहरूलाई एउटा दामी चिज देखाउँछु, देख्न सक्नुहुन्छ है। टक्क यो चाहिँ हाम्रो पाहाडको अर्ग्यानिक च्याउ हो, कालिङ्गे च्याउ भन्छ। यो चाहिँ बवाल हुन्छ है खानु। अनि यो चाहिँ डल्ले खोर्सानीहरू टक्क होइन, एक डेढी खायो भने बवाल पिरो हुन्छ यो। अहिले हाम्रो भाउजूहरूकोमा टक्क सुकाइराख्नु भएको रहेछ भाउजूले। सो त्यही हो, हामी चाहिँ अब लागिँदैछ खोलातिर होइन गाइस। अब हल्का गरम गरम भन्दा पनि जाडो जाडै छ पाहाडतिर भनेको यस्तै होइन गाइस। अनि अब खोलाको गएर टक्क भएर खोलामा गएपछि पानी सानी निलिमो गरेपछि त जाडो हुन्छ। गाउँघरमा फेरि हालत भनेको यस्तै छ, गम्बुट सम्बुट पनि थियो तर अब लगाइएन आज। साखला बेन्दो स्त्री गइसक्यो पवन भाइ र म चाहिँ पछाडि हिँडिरहेको छौँ। खोलाको आवाज सुन्नु सक्नुहुन्छ है गाइस। खोला हल्का ठुलो ठुलो भए जस्तो छ, अहिले बर्खा लागिरहेको छ त्यही होइन, जोस मजा आउँछ। तर माछा चाहिँ के कस्तो छ हामीलाई थाहा छैन। यहाँ नि माछा रहेछ गाइस है, तर यहाँ चाहिँ असला छ त छैन क्या खोलाको त नि, खोलाको त छैन यार। टक्क माछा रातो खालको रहेछ। अहिले चाहिँ हामी बाङ्गाहरूको घर आइपुगिरहेको छौँ होइन, बाङ्गा काका कोपाको मार्गमा। अनि खोला चाहिँ यहाँ नजिकै हो क्या गाइस, यहीँ तल छ खोला चाहिँ। अनि टक्क हाम्रै पाहाडतिरको काँक्राको बोट भनेको चाहिँ यही हो, तर यहाँ चाहिँ फल्या छैन रहेछ होइन गाइस। फलेको भए त खानु पर्थ्यो एउटा भए नि। टक्क बोट मात्र हरियाली चाहिँ बवाल छ है। अनि खोला चाहिँ यहीँ तल छ, हुन्छ। खोला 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 यो खोला यो खोला ओए देख्न सक्नुहुन्छ हरियाली भइरहेको छ कोदोहरू चाहिँ। सो हाम्रो गाउँको खोला चाहिँ यत्रो चाहिँ देख्न सक्नुहुन्छ है गाइस, खोला चाहिँ यत्रो छ, छैन अब त्यही हो। अनि यहाँबाट चाहिँ ओह्राली हामी जान्छौँ माछा पक्रिनु टक्क पारामा चाहिँ होइन। अनि यहाँ पनि होला यार, यहाँभित्र छ होला नि, यहाँ सरकारी कुलो हो। टक्क प्लास्टर हामीहरू उता लगेको छ यहाँबाट चाहिँ उता बवालै छ यहाँ पनि होइन गाइस। टक्क पारामा चाहिँ अब माछा मार्नुपर्ने हुन्छ। हामी चाहिँ यहाँ माछा पार्नुको लागि बल्छीको लागि गनेउला सनेउला खोजिरहेको छौँ होइन गाइस, तर भेटिरहेको छैन। यतातिर हामी पल्टाउँदा हेऱ्यौँ केही छैन रहेछ। अब कता खोजौँ त हौ गनेउला? तिर खोज्नु त खोजेको तर भेटिएन गाइस होइन। अब ओह्राली जानुपर्छ होला, के कसो गर्नुपर्ने हो थाहा छैन। अब के गरौँ, कता खोज्नु जाउँ गनेउला? यहाँ खोज्नु न। सो गाइस, हामीले यहाँ गनेउला भेटिसक्यौँ, त्यहाँदेखि हुन्छ है गनेउला, गनेउला भेटिसक्यौँ। अब यो चाहिँ माछालाई चारो हो टक्क। अब यसलाई चाहिँ टक्कै अब बल्छीमा उनेर, ओइ माछ गुरु चल्छ त यार, कस्तो डर लाग्दो चलेको हौ। अब यहाँ टक्क उनेर चाहिँ यसलाई लानुपर्ने हुन्छ। अब टक्क पारेर उन्ने यसलाई।
है। थु थु टक्क अब मैले यसलाई रेडी बनाएँ। ओइ बाल्टी ल्याउ ल्याउ। मैले यहाँ रेडी गरिसकेँ गाइज है। यो बनाउलाई चाहिँ टक्क पारामा अनि टक्क माछालाई चारो गाइज। बाल्टी ल्याउनु हौ, बाल्टी त नि
हाल्नु आएन कि हाल्नै आएन
गनेउला लाग्दैछ। ओइ जुक्का छ क्या यार? ऊ गाइज जुक्का यार गाइज। माकडक्स जुक्काले हान्छ होला यार। यो ठाउँमा छ कि छैन हौ केटा हो यार? केटाहरूले गनौला उन्दैछ। एज म चाहिँ यहाँ पारामा बसिरहेको छु, पारामा। रिठु के छ? ठिक छ होइन? अब उँधो जाउँ ल, उँधो। उहाँ पाउँछ जस्तो लाग्यो क्या। यहाँ माछा छ हौ। माछा माछा माछा।
ओके।
सर्पा हुन्छ फेरि सर्पा।
गहिरो छ हौ।
यहाँ गहिरो छ।
गहिरो छ।
यहाँभित्र गहिरो छ। पौडी खेल्छौँ क्या हौ? पौडी खेल्ने, पौडी। यहाँ चाहिँ होला क्या, यहाँ चाहिँ खतरा। यहाँ चाहिँ माछा होला यार, यहाँ माछा होला यार। हेर्नु न, पौडी खेलौँ क्या हौ? पौडी खेलौँ, पौडी। यहाँनिर पौडी खेल्ने मन छ तर हल्का मान्छे पौडी नखेलेको। अब यता जाउँ न। ओइ माकडक्स। ओ यार, ओइ कहाँनिर माछाहरू पाउँछ अलिक? जङ्गल खानीभित्र हामी त पुरा गाइज ढोडगाडीमा हाम्रो। ओइ कसरी हिँड्नु हौ यस्तो बाटोमा? Shit, what the fuck, man? Guys, बाटो चाहिँ डेन्जर छ यार गाइज। यस्तो छ खोला। ओ साकाला बिन्दु। रिठु बाबु कान्छा। कस्तो ठाउँमा आइसक्यो यार गाइज, यस्तो ठाउँमा म फसिरहेको छु यार गाइज। हेर्नु सक्नुहुन्छ है, यस्तो ठाउँमा म पुरा यहाँ माछा मार्नुपर्ने। अब माछा मार्ने ठाउँ हामी खोज्दैछौँ, भेटेको छौँ न होइन गाइज, खोज्दैछौँ अलिक राम्रो ठाउँतिर कहाँ पाइन्छ त्यहाँ मार्नुपर्ने हुन्छ गाइज। सो गाइज हामी यहाँ खोलाबाट निक्लिँदा निक्ल्यौँ यहाँ मुनिबाट, तर कहाँ हो बाटै छैन यार गाइज। माथि दुईजना नि यहाँ माथि हिँडिरहेको छ गाइज होइन। हामी यहाँ बाटो अल्मलिरहेको कविन भाइले बाटो बनाउँदैछ। ओइ सर्पले हान्छ यार, ओइ सर्पले हान्छ, सर्पले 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 हान्छ। ओइ तैँले कहाँ पो पारी हिँडेको माछा कहाँ हिँड्यो ओइ? तैँले यो ठाउँतिर लास्ट माछा पाउँछ यार, अरे सबै बाढी आएर केही भएको यार।
चाहिँ टक्कै निङ्गुरे हो यो चाहिँ।
Wait a minute. माछा। माछा, माछा। कत्रो पऱ्यो? म्यान, गाइस, माछा पक्रिरहेको थियौँ है, हल्का पानी आउनु थाल्यो। यहाँ सबजना हामी चाहिँ रह्यौँ, पक्रिरहेको छौँ। यहाँ हाम्रो माछा भन्दा नि गडेला पाउँछ। यहाँ चाहिँ माछाहरू चाहिँ खासै खासै छैन रहेछ होइन गाइस, देख्न सक्नुहुन्छ है। चट्ट यहाँ निकाल्दैछ लसुन दाइले, अनि यता पनि हान्दैछ। ए, ऊ हान्दैछौँ। सो त्यो हामी चाहिँ माछा साछा पक्रिरहेको थियौँ खोलामा, पानी आएर यहाँ कोमाहरूकोमा आएर बसिरहेको छौँ हामी चाहिँ। यहाँ पानी सानी तिर्खा सिर्खा लागेर खाइरहेको छौँ। अब चाहिँ एकछिन पानी सुकेपछि चाहिँ फेरि पक्रिन जानुपर्ने हुन्छ। हाम्रो खोलामा चाहिँ दामी हामीले सिमसागको बगान भेट्यो होइन गाइस। अब टक्क पारामा चाहिँ भरे बेलुका यसलाई सब्जी सब्जी लगेर निम्रे सिम्रे नै हामी टिप्दैछौँ होइन गाइस। अनि यसलाई पनि टक्क अब सब्जी हाल्नुपर्ने हुन्छ यो। केटा हो दामी निक्ल्यो, त्यो गयो केटा हो। बवाल पारामा। यसलाई चाहिँ सिमसाग भन्छ है त गाइस, सिमसाग। बवाल हुन्छ यो। चट्ट पारामा लगेर भरे हाल्नुपर्ने हुन्छ। सो गाइस, यहाँ चाहिँ बगाने थियो, अनि हामीले चाहिँ टिपेर यतातिर चिल्लो चिल्लो बनाइसक्यो है। यस्तो चाहिँ यस्तो बनाइसक्यो। अनि हामीले यहाँ झोलामा चाहिँ यति टिप्यो है गाइस, चाहिँ एक झोलै बनाइयो है चट्ट। अब यसलाई चाहिँ लगेर पारामा हान्नुपर्ने हुन्छ टक्क यसलाई। ल बबाल पारामै उतिस घारी र उतिस घारी। त्यही हो। होस् त सागला बिन्दु। यो चाहिँ अलैँचीको बोटो गाइस, देख्न सक्नुहुन्छ है, अलैँचीको बोटोहरू है। आम्बो, तर हल्का अहिले फल्दैछ अलैँची, अलैँची फलिरहेछ अहिले, फुलिरह होला अलिअलि, तर राम्रो देखाएको छैन। त्यो छ, बवाल छ। यहाँ चाहिँ घर छ गाइस होइन, उतिस घारी छ, दामी छ। यहाँ खोला, अनि यहाँ ऊ मालकुडीहरू, मालकुडीहरू। हट, यत्रो पक्रिसक्यो हामीले गडेला चाहिँ है। अब फेरि आउने यता ठिडा छ, चिसो चिसो छ, पानी ओभर चिसो छ होइन गाइस। यहाँ हामी टक्कलाई पक्रिरहेछौँ। यस्तो छ खोला यहाँ, टक्क पोखरीमा चट्ट भेष थापेर पो त होइन। पर गया। लाओ।
त्यसले हातमै पार्दैछ। सो त्यही हो गाइज चाहिँ, हामीले चाहिँ अब माछा चाहिँ पक्रियौँ भनेर आएको, तर खोलामा एउटै माछा छैन रहेछ, खोज्दा नि भेटिन्न होइन। हालत दिमाग खराब भइरहेछ, चट्ट पारामा यस्तो छ, भिजेर पुरा भइसक्यो। अब चाहिँ त्यही हो गाइज होइन, पानी सानी पर्ला पर्ला जस्तो हुँदैछ, गाडाङ गुडुङ गरेर आकाशतिर होइन। अब चाहिँ घर फर्किनु पर्ने हुन्छ। यहाँ अब यताउता खोजी हिँड्यौँ, केही छैन, माछा साछा पनि छैन। अब अलिअलि गडेला मात्रै दुई तिनवटा पक्रियौँ, अब हिँड्नु आँटेको गाइज होइन। यहाँ थाप्दा पनि छैन। पऱ्यो भनेर साथै होला होइन। सो त्यही हो गाइस, अहिलेको लागि चाहिँ भिडियो यति नै भन्न चाहन्छु होइन गाइस। त्यही हो, अब हल्का रात पनि परिसक्यो, फोनमा चार्ज पनि सकिसक्यो होइन गाइस। त्यही हो, भिडियो राम्रो खासै बनाउनु पनि पाएन, खास माछा पक्रिन हो, तर अब राम्रोसँग माछा पनि पक्रिनु पाएन। त्यही हो गाइस, पानी सानी पर्न लाग्यो, अब चाहिँ फोन सोन भिज्छ, त्यही भएर चाहिँ भिडियो बनाउन नपाइने भयो। त्यही हो गाइस, के कस्तो लाग्यो तपाईँहरूलाई भिडियो यसो हेरेर एउटा मिठो कमेन्ट गर्नु होला। त्यही हो त, हस् त, नेक्स्ट भिडियोमा भेट्नुपर्छ। साकाला बिन्दु स्क्री।